ल पढ्छ, विवाह हुन्छ, बिहानै उठ्छ, हँसिलो हुन्छ, वाउ क्या दामी, वा क्या दामी, भर्खर भर्खर बिहा गरेको छ, राम्रो। समय बित्दै जान्छ, समय बित्दै त्यहाँदेखि त अनुहार हेऱ्यो, कुच्चेको डेक्ची बरु राम्रो होला, यसको अनुहार भन्छ बुढाले। अनि बुढी पनि के कम फेरि यो कोही नपर यही हरिमुसेसँग आइसु भन्छ। मैले सुनेको छु भनेको, मैले चाहिँ बुढाबुढी चाहिँ नि कपाल जगत्ता जगत परेर लापा परेको देखेको छु। मैले बुढा र बुढी नै ओक्सी खाएर बाटोमा दुईजनै सुतेको पनि देखेको छु। फेरि मैले बुढा र बुढी मिलेर नि परिवारलाई, घरलाई आशिषित बनाउँदै शिर भएको पनि देखेको छु। मैले बुढाबुढी बाजेर नि बच्चाहरू घरदेखि भागेको पनि देखेको छु। तर मैले फेरि नि बाबुआमाले बच्चालाई नि राम्रो शिक्षा दिएर, राम्रो संस्कार दिएर त्यो बच्चाले संसारमा राज्य गरेको देखेको छु। म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, विवाह चाहिँ झगडा गर्नुको लागि गरेको होइन। नम्बर 1मा विवाह स्वयं परमेश्वरले सृष्टि गर्नुभएको। नम्बर 2मा what is the purpose of marriage? विवाहको पर्पज के हो? विवाहको पर्पज यसलाई म बिहान बिहानै तातो आलुले हानिदिन्छु, यो उद्देश्य होइन विवाहको। एकजना पास्टर सधैँ एउटा घरको बाहिरबाट हिँड्थ्यो अरे, बाटोबाट जहिले पनि हालेलुया हालेलुया गरेको आवाज आउँथ्यो अरे। पास्टरले भन्यो अरे, वाउ मेरो विश्वासी कति धेरै आत्मिक छ, एकचोटि त झ्यालदेखि च्याएर हेर्नु मन पर्यो अरे। यसरी च्याएर हेरेको त बुढीले डेक्चीले हानेर हालेलुया गर्दै थियो अरे, बुढाको पालाई पनि त्यो बेलनाले हानेर हालेलुया गर्दै थियो अरे। हालेलुया। विवाहको उद्देश्य यो होइन। विवाहको उद्देश्य नि झगडा गर्नु होइन। विवाहको उद्देश्य नि कुट्टाकुट गर्नु होइन। कुट्टाकुट गरेर के प्रमाण गर्नु खोज्नु भएको? कि तपाईँ संसारको सबैभन्दा खराब आमा बाबु हो भन्ने प्रमाण गर्नु खोज्नु भएको, कि तपाईँको बच्चाको दिमागमा सानैदेखि नेगेटिभिटी आओस् र जीवनमा यसले पनि दुःख पाओस् भनेर प्रमाणित गर्न खोज्नु भएको? मेरो विश्वासीहरू, यदि यहाँ कोही आमा बुवा हुनुहुन्छ भने झगडा जसको पनि हुन्छ, लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छ है, तर यसलाई पनि बेलैमा निभाउनु पर्ने हुन्छ, नत्र परालको आगोले फेरि नि घर जलाइदिन्छ। बेलैमा निभाउनु पर्ने हुन्छ लोग्ने स्वास्नीको झगडा। बुद्धिमान मानिसहरू चाहिँ नि झगडा गर्नु पर्यो भने ढोका थुन्छ अरे, खुसु खुसु विवाद गर्छ अरे। मूर्खहरू चाहिँ नि झ्याल छ्याल खोलेर ढोका सोका खोलेर अझै गएर बाटोमा लापा पर्छ अरे। अनि बुढीले भन्छ अरे, तैँले मलाई के सोचेको, अनि तैँले मलाई के सोचेको, यसकै लागि बिहा गरेको, तमासा गरेको छ, छोराछोरीको मनलाई चक्कुले हानेको छ। लापा तपाईँ पर्दै हुनुहुन्छ तर तपाईँको बच्चालाई दुख्दैछ। झगडा तपाईँ गर्दै हुनुहुन्छ तर तपाईँको बच्चा मर्दैछ। तपाईँ जित्दै हुनुहुन्छ तपाईँको बुढीलाई, तपाईँको बुढालाई, तर तपाईँको बच्चालाई हार्दैछ। So what is the purpose of marriage? के हो विवाहको उद्देश्य? के तपाईँ पनि पहिलाको म बोनी तामाङ चाहिँ बन्नु खोज्नु भएको? मैले पो गोटीको चार्जमा, ड्रगको चार्जमा आफ्नै बुढीको दाइलाई काट्नु गएर जेल बसेर आएँ। मैले पो मेरो बुढीलाई कुकुरले दिए चाहिँ दुःख दिए। के तपाईँ त्यही भन्नु खोज्नु भएको? तर सुन्नुहोस्, जब मैले त्यो गरेँ नि मेरो जिन्दगी राम्रो थिएन। र जब मैले आफूले आफूलाई पनि बाइबलको वचनको अधीनतामा राखेँ नि, अहिले मेरो विवाह राम्रो भएको छ। हालेलुया। अहिले मेरो विवाह राम्रो भएको छ। जस्तो सुकै खराब विवाह होस्, राम्रो पार्न सकिन्छ। तपाईँहरू जसले विवाह गरेको छैन ध्यान दिएर सुन्नुहोस्। जसले विवाह गरिसक्नु भएको छ र झगडा छ, विवाद छ, ध्यान दिएर सुन्नुहोस्। नराम्रो मान्छेसँग विवाह गरेर यो सुध्रियोस् भनेर प्रार्थना गर्नुभन्दा, रुनुभन्दा, उपवास बस्नुभन्दा धैर्य गरेर परमेश्वरमा भरोसा गरेर राम्रो व्यक्तिसँग विवाह गर्नु राम्रो कुरा हो। नम्बर 2, विवाह भइसकेको छ, झगडा मात्रै हुन्छ भने नि सुधार्न सकिन्छ। यो संसारमा नि उधार्नु र सुधार्नु जे पनि सकिन्छ, यदि तपाईँले चाह्यो भने नि सकिन्छ। हालेलुया, हालेलुया। अहिले मलाई मेरो पत्नीको माइतीले सबैले ट्रस्ट गर्छ, सबैले मलाई भरोसा गर्छ। यो त्यही केटा हो जुन केटा उसको बुढीको दाइलाई काट्नु गएर बुढीले तिमीसँग म आउँदै आउँदिनँ, आउँदै आउँदिनँ भन्दाखेरि छुरी बोकेर घरमा गएर मट्टीतेल किनेर जिउमा खनाउनु खोजेर तिमी घर गएन भने नि म मरिदिन्छु भने यही केटा हो। त्यति बेला उसको आफन्तले भन्थ्यो, मरे मर, मरे मरे भन्थ्यो, नो रेस्पेक्ट नो इज्जत केही पनि थिएन। तर आज नि इज्जत छ, रेस्पेक्ट छ। हालेलुया। आज जब म बोल्छु नि, मेरो जेठी सासूले ध्यान दिएर सुन्छ, मेरो कुरालाई ओभरटेक गर्दैन। जेठानले, सासू ससुरा, उसको सबै आफन्तले मलाई रेस्पेक्ट गर्छ। जस्तो सुकै विवाह खराब होस् न, प्रभुको वचनमा आउनु भएर प्रभुको वचनले भनेको कुरा मान्नु भयो भने नि तपाईँको विवाह सुध्रिनु सम्भव छ। तर तपाईँले नै सुधार्नु चाहनुहुन्न भने फेरि बाइबलमा प्रतिज्ञा हुँदा हुँदै पनि तपाईँको विवाह खत्तम हुन्छ, तपाईँको विवाह खराब हुन्छ। भन्नुहोस् त, म मेरो विवाहलाई सुधार्छु, म मेरो विवाहलाई सुधार्छु। के हो त विवाहको उद्देश्य? मेरो लभ पऱ्यो के, हामी सी सो ब्युटिफुल है, एकदम राम्रो लागेको थियो, एकदम मन पर्यो, विवाह गरेँ। तर मलाई के सुनिँदा विवाहको उद्देश्य थाहा थिएन। फ्रेङ्कली स्पिकिङ मलाई थाहै थिएन के हो विवाहको उद्देश्य, किन विवाह गर्नुपर्ने। मन पऱ्यो उयोसँग विवाह गर्छु। What is the purpose? उद्देश्य चाहिँ के हो? आज धेरै जवानहरूलाई विवाहको उद्देश्य चाहिँ थाहा भएको हुँदैन, यसै विवाह गरिदिन्छ। किनभने मेरो साथीले पनि ल्यायो नि त, म पनि ल्याउँछु नि त, मेरो साथी त गयो नि त, म पनि जान्छु नि त। अब बुझ्नुभयो नि, किन भन्दाखेरि उसले बिहा गर्यो अरे, साथीले बिहा गर्यो अरे, उसले विवाहको प्रपोज थाहा पाएको थियो होला, उसले सबै कुरा मिलाएको थियो होला, तिमी चाहिँ किन हिटमा आएको भन्नु त, तिमी चाहिँ किन हिटमा आएको भन्नुहोस् त। विवाहको उद्देश्य हुन्छ, विवाहको उद्देश्य हुन्छ। उत्पत्तिको पुस्तक 1 अध्याय 28 पदले भनेअनुसार नि पृथ्वीमा राज्य गर्नु, पृथ्वीमा राज्य गर्नु। विवाहको उद्देश्य चाहिँ नि संसारमा राज्य गर्नु, संसारमा राज्य गर्नु। आमेन। भन्नुहोस् त, म संसारमा राज्य गर्छु, म संसारमा राज्य गर्छु, फेरि म संसारमा राज्य गर्छु। यसको लागि मेरो विवाह पनि असल हुनु आवश्यक छ। असल विवाहले नि परमेश्वरको आशिषलाई एट्र्याक्ट गर्छ। असल विवाहले परमेश्वरको आशिषलाई एट्र्याक्ट गर्छ। खराब विवाहले नि परमेश्वरको आशिषलाई होइन, शैतानको श्रापलाई एट्र्याक्ट गर्छ। मैले देखेको छु के, किन के पति पत्नी किन नमिलेको, के किन चाहिँ नमिलेको के पति पत्नी, के चाहिँ हुन्छ हौ मिल्दाखेरि चाहिँ भन्नुहोस् त, के चाहिँ हुन्छ मिल्दाखेरि? सकिन्छ के मिल्न? बाजेको बाजेकै बाजेको बाजेकै बाजेको बाजेकै बाजेको बाजेको कहिलेसम्म बाँच्ने? यो राम्रो होइन। असल विवाहले परमेश्वरको आशिषलाई आकर्षण गर्छ। म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, परमेश्वरले नि विवाह सृष्टि गर्नुभयो। जब येशू ख्रीष्ट संसारमा आउनुभयो नि, उहाँले पहिलो आश्चर्य कर्म विवाहमा गरेको छ। यूहन्नाको पुस्तक 2 अध्याय काना नगरको विवाह, पहिलो मिराकल उहाँले विवाहमा गरेको छ। थाहा छ किन? किनकि विवाह बिग्रियो भने नि सबै बिग्रिन्छ। फर इक्जाम्पल, म र मेरो पत्नीको विवाह बिग्रोस् त ग्रेसी र ग्लोरीको माइन्डमा नेगेटिभ इम्प्याक्ट पर्छ। एक नम्बरमा बाबुआमाको माया पाउँदैन, दुई नम्बरमा नि ओ my, हामी नि सुन्नुहोस् है आमा बाउ, हामी नि घरमा नि झगडा गर्छौँ, जङ्गली जनावर चाहिँ बेहोरा देखाउँछौँ, अनि बच्चालाई भन्छौँ ठुलो मान्छे बन, भन्दैन, सिधै कुरा भन्दैन। किनकि तपाईँ र तपाईँको पति, तपाईँको पत्नी, तपाईँको झगडा देख्दा देख्दा नि उनीहरूको मनमा यस्तो नेगेटिभ इम्प्याक्ट परेको छ नि, उनीहरूलाई एउटै कुरा भन्छ क्या, जिन्दगी त यस्तै त रहेछ नि त। त्यही कारण सुन्नुहोस् प्लिज, झगडा घरमा नगर्नुहोस्। कसैको पति उग्र हुन्छ, कसैको पत्नी उग्र हुन्छ। सबैको पति मात्रै उग्र हुँदैन, कसैको पत्नी पनि उग्र हुन्छ। साँच्चै भनेको, झगडामा सधैँभरि छोरा मान्छे मात्र उस्तो भन्छ भने हुँदैन, कोही कोही छोरी मान्छे पनि उस्तो हुन्छ। फेरि सधैँभरि छोरी मान्छे मात्रै उस्तो हुन्छ भने होइन, कोही कोही छोरा मान्छे पनि उस्तो हुन्छ। जस्तै म र मेरो पत्नीको सम्बन्धमा चाहिँ म उस्तो थिएँ, यति रिसाउने, यति रिसाउने, यति रिसाउने कि एकपल्ट बाटोमा हिँड्दा हिँड्दै साइकल फ्याला घरतिर गइदिएँ बढेर। हालेलुया। साइकलमा कुदा, त्यो बेला साइकल थियो, बाइक कहाँ थियो, साइकल थियो। साइकलमा राखेको थियो पछाडि गायत्रीलाई, अनि राम्रै बोल्दै गइरहेको त बिचमा के भन्छ रिस उठेर साइकलै फालेर जासुको जा भन्दा हिँड्दैन घर चल्दिएको म। नराम्रो क्या। तर अहिले हेर्नुहोस् त, राम्रो छ। हालेलुया। अहिले राम्रो छ त। भन्नुहोस् त, मेरो विवाह विगतमा जतिसुकै खराब भए पनि येशूको नाममा असल हुन सक्छ। यसको लागि सिर्फ केवल ममा नम्रता आउनुपर्ने हुन्छ।